जयमसीह सबैजनालाई, म आर्यन राजु।
जय मसीह सबैजनालाई, म अबिगेल बुनु।
आज तपाईँहरूको माझमा हामी दुईजना परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छौँ। आज हामीले यूहन्ना 10:10 पढ्ने जमर्को तपाईँहरूको माझमा हामीले गरेका छौँ।
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। जस्तै यहाँनिर चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ भनेको छ। चोर भन्नाले चाहिँ तपाईँको बुझाइमा के जस्तो लाग्छ?
यहाँ यीशुले यहाँ चोर भनेर एउटा अङ्कित गर्नुभएको छ। यो चाहिँ दुष्टसँग हामी तुलना गर्न सकिन्छ, किनकि यहाँनिर चोर त चोर्न, मार्न र नाश पार्न आउँछ भन्नाले यहाँनिर नाश बनाउने भनेको चाहिँ परमेश्वरले कहिले पनि नाश बनाउनु हुँदैन र नाश बनाउनको लागि चाहिँ दुष्टले नाश गर्दछ र यहाँ चोरको संज्ञा चाहिँ यहाँ दुष्टलाई हामी दिन सक्दछौँ।
चोर भन्नाले हामी दुष्टलाई बुझ्न सक्छौँ, होइन त? जस्तो जुन कुराले चाहिँ हाम्रो आत्मिक क्षेत्रमा बाधा दिन्छ त्यसलाई पनि एउटा चोर भनेर तुलना गर्न सकिन्छ।
सकिन्छ, किनकि जब हाम्रो आत्मिकी जीवन चाहिँ खासमा परमेश्वरलाई आराधना गर्ने हाम्रो जीवन, आत्मिकी जीवन लाई चाहिँ जब दुष्टले चाहिँ त्यो आत्मिक लडाइँ लड्नको लागि दिँदैन, उसले चाहिँ आत्माका कुराहरूलाई जहिले पनि उसले चाहिँ के गर्छ भन्दाखेरि चोर्न उसको राज्य विस्तार गर्नको लागि दुष्टले खेल खेलेको कुराहरू हामी थाहा पाउँदछौँ।
र यहाँनिर भनेको छ, म त तिनीहरूले जीवन पाउन् भन्ने हेतुले आए। जस्तो यहाँनिर तिनीहरू भन्ने शब्द छ, होइन? अनि तिनीहरूले चाहिँ एउटा जीवन पाउन् भन्ने हेतुले आए भनेको छ। अनि साँच्ची नै जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ नि त, होइन? अनि यहाँनिर त्यही पनि जब प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभयो अनि उहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँले हामी सबैजनालाई जीवन नै दिनुभएको छ नि त, होइन?
हजुर हजुर।
अनि यहाँनिर भनेको छ त्यो पनि एउटा प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेको छ नि त।
अब यो खण्डमा हामीले सरस्वती हेऱ्यौँ भने सुरुमा चोर त चोर्न, मार्न र नाश पार्न आउँदछ, होइन? यदि तपाईँले मेरो आत्मिक जीवनलाई दुष्टले चोर्न खोजिरहेको छ भने तपाईँ मैले विचार गर्नुपर्ने कुराहरू हामी देख्दछौँ है। अनि यहाँ चाहिँ येशूले चाहिँ के भन्नुभएछ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिनीहरूलाई जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा होस् भन्ने हेतुले आएको छु भनेर येशूले भन्नुभएको छ। सम्पूर्ण मानिसहरूलाई चाहिँ म बचाउन आएको, मतलब जीवन दिनको लागि, होइन? हामी कसरी यसलाई लिन सक्छौँ भन्दाखेरि चाहिँ येशू मतलब हामी मानिस जाति चाहिँ बनिएको छौँ कि तीनवटा कुराले हामी बनिएको छौँ, एउटा आत्मा, शरीर र प्राण, होइन? आत्मा, मान्छेको आत्मा चाहिँ कहिले पनि मर्दैन, प्राण र शरीर चाहिँ हावामा बिलाउँछ र शरीर माटोमा मिल्छ, तर आत्मा चाहिँ कहिले पनि मर्दैन, होइन? अनि यो आत्मा कहिले पनि नमरेको भएको कारणले चाहिँ यो आत्मालाई चाहिँ त्यो एउटा आत्मालाई चाहिँ एउटा जीवन दिनको लागि, मतलब त्यो आत्मालाई चाहिँ जीवन अनन्तको लागि नमर्नको लागि चाहिँ येशूले भन्नुभएको छ, म चाहिँ तिमीहरूलाई जीवन दिनको लागि आएको कुराहरू येशूले यहाँ बताउनु भएको छ।
म त तिमीहरूलाई प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए, होइन? जस्तै अब प्रशस्त भन्ने कुरा चाहिँ प्रभु येशूमा मात्रै छ नि त, होइन? किनभने प्रशस्त हामीलाई उहाँले आनन्द दिन सक्नुहुन्छ। त्यो प्रशस्त मात्रामा र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेको छ, होइन? अनि प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ येशूमा चाहिँ त्यो जब हामीले असल जीवन बितायौँ भनेदेखिलाई चाहिँ हामीलाई उहाँले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, प्रशस्त मात्रामा हामीलाई उहाँले जीवन दिनुहुन्छ, प्रशस्त मात्रामा उहाँले हामीलाई शान्ति दिनुहुन्छ, होइन? अनि यहाँबाट विशेष गरेर मैले चाहिँ के कुरालाई पाउँदै थिएँ भन्दाखेरि चाहिँ अनि प्रशस्तताको जीवन चाहिँ प्रभु येशूमा चाहिँ छ भन्ने कुरा चाहिँ मैले यहाँनिर पाइरहेको थिएँ।
यहाँ प्रशस्तताको जीवन भनेर अर्को के कुरालाई पनि हामी बुझ्न सकिन्छ भन्दा येशूले जीवन दिनको लागि आए भन्नुभएको छ। मतलब कहिले पनि नमर्ने जीवन येशूले दिनुहुँदैछ र त्यो पनि प्रशस्तता। प्रशस्तता भन्नाले चाहिँ यहाँनिर के कुरा बुझिन्छ भन्दाखेरि यदि तपाईँ र म आनन्दमा आनन्द छैन, हाम्रो जीवन छ तर आनन्द छैन भने तपाईँको जीवन प्रशस्तता होइन। तपाईँको जीवन छ, तपाईँ शान्ति छैन भने त्यो तपाईँको जीवन चाहिँ प्रशस्तता होइन। अनि पवित्र आत्माले पाउने जीवनहरू त्यो सम्पूर्ण कुरा प्रेम, आनन्द, शान्ति, भलाइ, दया, यो सबै कुरामा उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्न चाहनुहुन्छ भन्ने प्रशस्ततामा तपाईँ र मलाई डोर्याउन चाहनुहुँदछ। अनि त्यो प्रशस्तताको जीवन चाहिँ पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मैले एउटा घटनालाई याद आयो, जब जापानमा चाहिँ एउटा यस्तो एउटा जङ्गल रहेछ, त्यो जङ्गलमा चाहिँ मान्छेहरू सुइँ जाने, बाहिर एकदमै मजाको पार्किङहरू राखिदिएको अनि एकदमै सुन्दर एउटा जङ्गल रहेछ। अनि त्यो जङ्गलमा चाहिँ मान्छेहरू किन जाँदो रहेछन् भन्दाखेरि चाहिँ मान्छेहरू फ्रस्ट्रेट भएर, मान्छेहरू आफूलाई आफूलाई एकदमै अशान्ति भएर त्यो जङ्गलमा चाहिँ उनीहरू सुसाइड गर्न जाँदो रहेछन् क्या। अनि त्यो जङ्गलमा चाहिँ मान्छेहरू जब एकदमै अशान्तिमा आफ्नो जीवन हुँदछ, कोही मान्छेसँग हुन्छ नि धन हुन्छ तर पनि उनीहरू आनन्दित हुँदैनन् होइन। आज अमेरिकाको कन्टेन्ट्समा हामीले हेर्ने भने धेरै मान्छेहरू यहाँनिर सुविधा छ तर खुसी छैन भनेर धेरै मान्छेले भन्ने गर्दछन् होइन। व्यस्तता, हरेक कुराहरू, हरेक सबै कुरा छ तर पनि मान्छेलाई समय नै पुगेको छैन यहाँनिर भन्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यो जङ्गलमा पनि मान्छेहरू एकदमै निराश भए पछाडि अब जीवनमा केही गर्न सक्दिनँ भन्ने पछाडि चाहिँ उनीहरू त्यो जङ्गलमा जाँदो रहेछन् र उनीहरूले गाडी पार गर्ने मजाले सबै कुरा अनि जङ्गलमा गएर सुसाइड गर्दो रहेछन्। अनि दिनमा कैयौँ लासहरू चाहिँ त्यो जङ्गलबाट निकालिँदो रहेछ। अनि मैले यो घटना हेर्दै गर्दाखेरि संसारमा आज अशान्ति, पीर, चिन्ता, फिक्री र हरेक कुराबाट मान्छेहरू गुज्रिरहेको छ। अनि दुष्टले, अघि मैले एउटा सुसाइडको कुरा गरेँ, दुष्टले चाहिँ जहिले पनि मान्छेलाई के गर्न चाहन्छ? मार्न चाहन्छ। दुष्टले चाहिँ अगाडि बढ्नै दिँदैन, जीवनमा कहिले पनि जान दिँदैन। दुष्टले चाहिँ के गर्न, मान्छेलाई चाहिँ उसले अल्प आयुमै लान खोज्छ। आज सयौँ रोग र बिरामहरू छ, अनि यो रोग र बिरामहरूबाट पनि दुष्टले चाँडै नै के गर्छ, आफ्नो मतलब मान्छेहरूलाई चाहिँ मार्न चाहिरहेको छ। अनि दुष्टको काम नै यो हो। तर येशूले यहाँ के भन्नुभएको छ? येशूले चाहिँ चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन दिन र त्यो पनि प्रशस्त रूपमा होस् भन्ने हेतुले आएको छु। अब अन्त्यमा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। अनि येशू ख्रीष्ट असल गोठालो भए पछाडि असल गोठालोलाई हामीले चिन्नुपर्छ। दुष्टले कति समयमा छल्न चाहन्छ, दुष्टले चाहिँ छल्न चाहन्छ होइन। दुष्टले चाहिँ किन छल्न चाहन्छ भन्दाखेरि परमेश्वरले चाहिँ मानिसलाई माया गर्नुभएको छ र मानिसले चाहिँ परमेश्वरको आराधना नगर्नु भनेर दुष्टले छल्न चाहन्छ। तर हामीले येशू ख्रीष्टलाई चिन्नु आवश्यकता छ। त्यही कारणले यूहन्ना 10:10 हामीलाई यही कुरा बताउँदछ कि चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिनीहरूले जीवन दिन र त्यो प्रशस्त मात्रामा होस् भन्ने हेतुले आएको छु। अनि येशूले यही कुरा बताउनु भएको छ। हामी येशू ख्रीष्टलाई हाम्रो हृदयदेखि सारा हृदय र सारा प्राण, सारा आत्माले हामी उहाँलाई विश्वास गर्नेछौँ र हामी अझै धेरै प्रशस्त प्रशस्त हामी बढ्दै हामी जानेछौँ। हुन्छ, आजको कुराकानीलाई हामी यही नै राख्नेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।